पानी परेकोले माटो पनि मलिलो भएकोले अलिक श्रमदातालाई निकै जोसिलो साथ काम गरेको देखेँ, जस रमाइलो भयो आज। उहाँको कामहरू सुरुवातै खोला नालासँग सुरु भयो है। म त्यहीँबाट एकदम रुचि राखेर सबले पोस्ट गर्नुहुन्छ, म यसो हेर्छु कहाँ मन लाग्छ त्यहाँ चाहिँ जोडिन पुगिहाल्छु। अब होइन, अब त्यो पकुवादेखि नै म जोइन भएको छु भनौँ न, फर्स्ट डे पकुवाको श्रमदानदेखि नै जोडेको, आफू सहभागी भएर बनेको ठाउँहरू हेर्न घुम्न अझै मजा आउँछ, धेरै मान्छे घुमेको देख्दा पनि होइन। र सानो सानो कुराले धेरै मान्छेको जीवनमा परिवर्तन चाहिँ ल्याइरहेछ जस्तो लाग्छ क्या। जसले चाहिँ परिवर्तन हुन चाहेको छ विकासमा अथवा कुनै राम्रो पक्षबाट होइन, धरानको लागि आफ्नो लागि है, सामूहिक जनताहरूलाई भनौँ न नगरवासीहरूलाई पनि फाइदा दिने, घुम्नलाई एउटा नयाँ गन्तव्य बनिनेछ भने चाहिँ प्राकृतिक कुरामा चाहिँ म आफै पनि गएर प्रमोसन गर्नु एकदम रुचि राख्ने मान्छे हो। त्यही अब साइक्लिङ पनि त्यस्तै मैले फोटोग्राफी धरानमा एउटा ट्रेन्ड ल्याइदिएँ है। अब मान्छे पहिला त फोटोग्राफी महँगो क्यामेरा के के भन्ने हुन्थ्यो।
अहिले हामी माथि जङ्गल जहाँ अहिले श्रमदान भइरहेको छ, कोकाको पानी को पाइप पुर्नको लागि बृहत रूपमा त्यहाँबाट फर्कँदैछौँ। हाम्रो राजेश शाक्य, तपाईँहरू सबैले चिनेको व्यक्ति, एकदमै चर्चित, उहाँको भ्लग पनि छ र उहाँको फेसबुक पेज पनि एकदमै निकै नै चर्चित छ उहाँको र सबैले चिन्नुहुन्छ राजेश भ्लग, राजेश शाक्य भ्लग। आज म उहाँसँग श्रमदान, त्यसै गरी मेयरहरूको साम्पाङको अभियानसँग कसरी जोडिनुभयो भन्ने र उहाँसँग कुराकानी गर्नेछु, भलाकुसारी गर्नेछु। राजेश सर नमस्ते।
हजुर, नमस्ते सर।
के छ, आज तपाईँसँग यात्रा गर्ने अवसर पनि मिल्यो अनि हामी माथि पुगेर फर्किँदैछौँ होइन?
हजुर सर।
आजको श्रमदान कस्तो लाग्यो तपाईँलाई आजको चाहिँ?
आज एकदम नयाँ ऊर्जा फेरि आयो क्या।
हजुर।
तपाईँको अब पहिला कोकामा जति ऊर्जा थियो त्यही फेरि ऊर्जा आज पहिलो पटक यो गाड्ने अभियान थियो।
हजुर।
पानी परेकोले माटो पनि मलिलो भएकोले अलिक श्रमदातालाई निकै जोसिलो साथ काम गरेको देखेँ, जस रमाइलो भयो आज।
रमाइलो भइरहेछ है।
धेरै पनि उपस्थिति थियो आज।
हजुर। तपाईँ हर्क साम्पाङज्यूसँग र उहाँको यो अभियानसँग कसरी जोडिनुभयो? त्यो सुरुवाती दिन कसरी चाहिँ सम्पर्कमा आउनुभयो?
सम्पर्कमा भन्दा पनि अब उहाँले त सबै कुरा अब पोस्टहरू गरिराख्नुहुन्छ होइन।
हजुर।
अब म चाहिँ विगत होइन 15-20 वर्षदेखि पर्यटकीय ठाउँहरू घुमिराख्ने, पर्यटन प्रवर्धन गरिराख्ने रुचि राख्ने, खानाहरूको पनि प्रचार गरिराख्ने मान्छे होइन। प्रकृति एकदम प्राकृतिक मनोरम दृश्यमा एकदम डुल्न रुचाउने मान्छे। उहाँको कामहरू सुरुवातै खोला नालासँग सुरु भयो है। म त्यहीँबाट एकदम रुचि राखेर उहाँको अभियानमा यो जुन धरान पानी जस्तो महत्त्व कुरा धरानलाई नभई नहुने कुरामा अब आफूले पनि केही योगदान दिन सक्यो भने आफूले जानेको क्यामेरासँग है, त्योभन्दा ठुलो के नै हुनसक्छ, गर्व गर्ने लायकको दिनहरू हामीले पनि पायौँ भनेर अब पहिला पहिला हामीले सुनिआएको है, हाम्रो पुर्खाहरूले यो गर्यो, योगदान यो गर्यो है, बलिदान गरेर यस्तो। र अहिले आएर हामीले पनि त्यसरी नै आफ्नो पसिना बगाएर आफ्नो देशको लागि आफ्नो ठाउँको लागि गर्न सकिने जुन प्राकृतिक कुराहरूमा टच हुन पाएर मलाई अझै बढी खुसी भयो। म प्रकृति मनपर्ने भएर डाँडाकाँडा एकदम घुम्न रुचाउने भएर त्यतिकै जोडेका। मेयर साहबले पोस्ट गर्नुहुन्छ, म यसो हेर्छु कहाँ मन लाग्छ त्यहाँ चाहिँ जोडिन पुगिहाल्छु। अब होइन, अब यसो एक्सर्साइज पनि हुने, अरू मेन कुरा त्यो पनि भएर पनि हो सर।
हजुर। पर्सनल्ली मेयर साहबले राजेशजी तपाईँ आइदिनुहोस् है भन्नुभयो कि सुरुमा अथवा आफै?
अहिलेसम्म मलाई मेयर साहबले कहिले बोलाउनु पनि भएको छैन। म पनि मेयर साहबको लागि भनेर पनि होइन, मेयर साहबले एनाउन्स गर्नुभएको लोकेसन कुन चाहिँ अब जस्तै अभियानहरू कुन चाहिँ अब प्राकृतिक कुराहरू अथवा धरानलाई एकदम नभई नहुने हामीले सपोर्ट गर्दा हाम्रो पनि एकदम ठुलो योगदान रहन्छ भन्ने कुराहरूमा चाहिँ म प्रायः गरी जोडिरहेको छु।
हजुर।
मेयर साहबले अहिलेसम्म मलाई एउटा फोटो खिच्दैन भन्नुभएको छैन।
हजुर।
मैले पनि मेयर साहबलाई मेयर साहब एउटा फोटो खिच्छु नि भनेको छुइनँ होइन। त्यो अटोमेटिकली म आफ्नै तालले जान्छु। मलाई क्यान्डिड फोटोग्राफीहरू भिडियोग्राफीहरू मनपर्छ पहिलादेखि नै होइन। अनि त्यही क्यान्डिड आफ्नो उहाँ आफ्नै काम गर्नुहुन्छ, म आफ्नै तालले जो जसको खिच्नु मन लाग्यो त्यो खिच्यो आयो। आफै म चाहिँ आफै इन्जोय गर्नु जान्छु विशेष गरी।
ए।
प्राकृतिक कुराहरू मनोरञ्जन पनि भयो, एक्सर्साइज पनि भयो, आफ्नो आफ्नो फोटोग्राफी प्यासनलाई पनि जोडिने मौका मिल्यो।
अनि उहाँको पहिलो कुन अभियानबाट तपाईँ जोडिनु भयो? पकुवा जस्तो
म त मेयर साहबलाई अब पहिला चाहिँ मेयर साहबसँग म कहीँ टच थिइनँ। मेयर साहबको जुन चुनावमा जित्नुभयो त्यहाँदेखि चाहिँ म उहाँसँग उहाँको त्यो पकुवादेखि नै म जोइन भएको छु भनौँ न। फर्स्ट डे पकुवाको श्रमदानदेखि नै जोडेको। मलाई मेयर साहबले चिन्नु पनि हुँदैन, म पनि मेयर साहबलाई चिन्दैन थिएँ, मेयर भएपछि मात्रै चिनेको मैले पनि होइन।
हजुर। हो।
त्यसपछि पकुवाको फर्स्ट डेदेखि नै शनिबार चाहिँ स्पेसली म श्रमदान गर्नु आउने, अरू बेला त म भ्याउँदिनँ पनि, दोकान छ मेरो है।
हजुर हजुर
शनिबार स्पेसल्ली चाहिँ अब पहिला पहिला चाहिँ दोकान दिउँसो खोल्थेँ छिटो छिटो गएर, पछि पछि चाहिँ अब धेरै ठाउँ श्रमदान भएकोले सबै त शनिबार चाहिँ एक दिन धरानको लागि भनेर दोकान बन्दै गरेर श्रमदान विभिन्न ठाउँहरूमा, जस्तै अहिले यहाँ भएको छ, त्यसपछि माथिल्लो सेक्सन सचेत धराने रक गार्डन श्रम संस्कृति पार्कमा थुप्रै ठाउँमा भइरहेको हुनाले यहाँ सकेर त्यहाँ पनि गएर मनोरञ्जन गर्छु।
हजुर अँ अँ हजुर हजुर
अनि त्यहाँ पनि मजा आउँछ। अब आफू सहभागी भएर बनेको ठाउँहरू हेर्न घुम्न अझै मजा आउँछ, धेरै मान्छे घुमेको देख्दा पनि होइन।
हजुर अह
र त्यही भएर म सबैतिर समेट्नु चाहिँ जोडिरहेको हुन्छु भनौँ न शनिबारको दिन चाहिँ।
हजुर। ल हामी यसो कुराकानी गर्दै गर्दाखेरि अब चाहिँ क्रसर उद्योग जहाँबाट बिहान हामी चढेको थियौँ होइन राजेश सर, यहाँ आइपुग्यौँ,
ए हजुर, अलिकति बाटो दायाँ बायाँ घुमेँ तर ठाउँमै आइपुगेछ यार।
ठाउँमै आइपुगेछ।
यस
अनि हामी त्यही श्रमदान अभियानसँग जोडिएको सन्दर्भमा नै बोलिरहेको थियौँ।
हजुर
भनेपछि त्यसरी चुनाव पछाडि नै उहाँसँग चाहिँ होइन, उहाँले जितिसके पछाडि र्यालीमा तपाईँहरूले खिचेको भिडियोहरू त्यतिखेरसम्म इभन म चाहिँ फेरि भिडियो भन्ने त्यस्तो थिएन क्या।
हजुर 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 हजुर
अनि तपाईँहरूको भिडियो फोटोहरू त एकदमै अन्नपूर्ण फोटो स्टुडियो भनेर त्यो ट्याक्क लोगो लगाएको फोटोहरू सुन्दर सुन्दर फोटोहरू आउँथ्यो नि त फेसबुकमा, अनि त्यसरी देख्थ्यौँ।
हजुर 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 हजुर
अनि तपाईँले भिडियो खिच्नुहुन्थ्यो, अब हामी चाहिँ खालि फोटो एउटा खिच्यो अनि न्युज बनायो, त्यसो मात्रै गर्थ्यौँ।
न्युजको लागि। हजुर
भनेपछि त्यो चुनाव पछाडि नै हो तपाईँ यसरी जोडिनु भयो।
हजुर हजुर चुनाव एकदम तपाईँको चुनावको लास्ट दिन जुन दिन विजेता घोषित भयो मेयर साहब होइन, त्यहाँदेखि त्यो मैदानमा पनि थिइनँ, जित्यो भनेर थाहा पाएपछि चाहिँ म बजारबाट उकालो गएर छाता चोकदेखि तलतिर झर्दै गर्दा भेटेको थिएँ।
हजुर अँ अँ हजुर अँ
हो त्यहाँदेखि चाहिँ मेरो मेयर साहबसँग जोडिएको भिडियो फर्स्ट भिडियो त्यहाँबाट जोडिएको होइन।
अँ हजुर
अब म फेरि पहिलादेखि घरसँग जो पायो त्यो नचिनेकोसँग त्यति उयो गर्ने पनि बानी छैन नि त, त्यो सोधपुछ गर्ने मेरो ज्यानर पनि परेन।
अह अँ
भ्लगिङ भने बिहाइन्ड the scene बसेर काम गर्नु मनपर्ने मान्छे, अब त्यसरी नगरेको।
अँ
अब पहिला पनि रहर त हुँदा पनि अब म त्यसरी अगाडि चाहिँ नबढ्ने भएकोले मेयर साहबसँग फोटो पनि एउटा फोटो पनि खिचेको थिइनँ मेयर साहबको।
हजुर अँ
तर जुन दिन जित्नुभयो त्यहीदेखिदेखि मेरो चाहिँ भिडियो हालेको थिएँ, त्यहाँदेखि जस मान्छेले रुचाउनु भयो। त्यहाँदेखि अब पहिला पहिला नखिच्नेहरूले पनि अब भिडियो आवश्यकता धेरैलाई भयो नि त, अब भिडियोले ठुलो आवश्यकता दिने भयो।
ओहो
यसपछि कन्टिन्यू त्यहाँदेखि चाहिँ अब पकुवा खोला स्टार्ट भयो श्रमदान, त्यहाँबाट कन्टिन्यू नै अब भनौँ न त्यहाँदेखि चाहिँ नबिराई अहिलेसम्म 2 हप्ता दुईवटा श्रमदानमा त शनिबार चाहिँ एक दिन जनकपुर जाँदा त्यो पनि जाँदा जाँदै भिडियो खिचेर गएको थिएँ क्या होइन।
अँ हजुर ए अँ
त्यसरी एक दिन पनि भर्सक छुटाएको छैन भनौँ न शनिबारको श्रमदान चाहिँ।
अँ
अब अरू बेला पनि सक्दा चाहिँ अब बिहानै छ भने कुनै विषयवस्तु मनपर्छ, जस्तो सरसफाइ भनेको मलाई मनपर्छ होइन, त्यो दिन गरिने काम मात्र नभएर त्यसले चाहिँ जनचेतना मान्छेलाई फैलाइरहेको छ।
अँ
जस्तै मै पनि अब अगाडि छ भने अहिले केही कुरा देख्यो भने नटिपी हुँदैन, छेउमा डस्टबिन छ भने टिपिहाल्छ क्या।
हजुर ए अँ
अब आफूले नफाल्ने त पहिलादेखि म अब ट्राभलिङ गरेँ साइक्लिङ गरिराख्ने मान्छे, आफू त फ्याल्दिनँ, तर अगाडि कसैले फ्यालेको छ भने डस्टबिनहरू छ भने टिपेर हाल्ने र अरूलाई झारेको छ भने सम्झाउने कराउने मेरो एकदम दैनिकी नै हुन्छ।
ओहो
मेरो दोकान अगाडि म कतिलाई कराउँछु कतिलाई सम्झाउँछु है, रिक्वेस्ट गर्छु। अब त्यो चाहिँ एउटा परिवर्तन आइरहेछ। अनि जुन मेयर साहबको लागु औषध अभियान पनि जुन चलिरहेछ, अब म पनि अलिअलि धरान बस्नेले प्रायः खाइरहेको हुन्छ केही न केही होइन।
अँ अँ
अब लागु औषधसँग त नभनौँ, त्यो तरल पदार्थहरू होइन, मापसीहरू मद्यपानहरू, अब त्यस्तो कुराहरूलाई पनि अब सँगै गएर गएर पनि होइन, अब गइरहेको भने आफूलाई अप्ठ्यारो लागेर बिस्तारो छोडिँदै गयो होइन।
अँ मद्यपान मद्यपान।
अहिले एक वर्ष जस्तो भयो केही पनि खाइँदैन होइन।
अँ अँ
त्यस्तो पनि प्रभाव अब मेयर साहबले त नभनौँ, तर अब सँगै हिँड्दाखेरि आफूले देखिरहेको छु।
अभियन्ता भइसके पछाडि होइन, एक किसिमको भनौँ न, त्यो अभियानमा जोडिएको व्यक्तिहरूलाई जसको विरुद्धमा सचेतना अभियान चलाइरहेको छ त्यही चिज त लिनु भएन नि त फेरि।
त्यो अब फेरि अब म ओपनली खाने पनि होइन, भित्र त्यो कहिले काहीँ मात्र खाने हो, त्यस्तो रेगुलर पनि होइन।
अँ अँ
तर त्यसले पनि अब आफूले छोड्दा हुन्छ भने सकिन्छ भने किन नसक्ने, why not भनेर ट्राई गरेको, अब अहिले सक्सेस पनि भयो, खुसी लाग्छ होइन।
अँ अँ एकदमै।
यस्तो कुराहरू छ। अब नचाहँदा त नचाहँदै पनि सानो सानो कुराले धेरै मान्छेको जीवनमा परिवर्तन चाहिँ ल्याइरहेछ जस्तो लाग्छ क्या। जसले चाहिँ परिवर्तन हुन चाहेको छ विकासमा अथवा कुनै राम्रो पक्षबाट होइन, धरानको लागि, आफ्नो लागि है, स्वास्थ्य बनाउन लागि, त्यस्तै हो सर।
धेरैले तपाईँको होइन भ्लगिङहरू, भिडियोहरू, फेसबुकको भिडियोहरू हेरिरहनुहुन्थ्यो, तपाईँको शुभेच्छुकहरू त पहिलेदेखि नै हुनुहुन्थ्यो।
हजुर
इभन मै पनि तपाईँको भिडियोहरू हेरिरहन्थेँ। तपाईँले फर्स्टचोटि चाहिँ यसरी युट्युबको पैसा आयो भनेर म वेस्टर्न युनियनबाट आउँथेँ है त्यतिखेर, अनि त्यो भिडियो पनि मैले हेरेको थिएँ।
हजुर हजुर हो हजुर हजुर हजुर
अब त्यतिखेरको तपाईँको फाल्टै थियो नि त सब्सक्राइबरहरू, अहिले ती सब्सक्राइबरहरू र अहिलेको तपाईँको सब्सक्राइबरहरूमा के अन्तर छ अथवा उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
हजुर हजुर।
अब पहिलाको मेरो भनेको एकदम सपोर्टरहरू भिन्नै किसिमको डाइहार्ड फ्यानहरू एकदम फलोवर हुन्थ्यो होइन।
हजुर हजुर
त्यतिखेर भनेको एकदम मान्छेले खोजी खोजी हुन्थ्यो। अब अहिले आएर चाहिँ अब त्यो उहाँहरू चाहिँ धेरै घटिसक्नु भएको जस्तो लाग्छ मलाई।
ए
धेरै धेरै भन्दा पनि धेरै चाहिँ जोडिनु पनि भएको होला। अब धेरै अब जुन त्यो तरिकाले हेर्नु हुने चाहिँ अब धेरै अहिले ब्याक पनि हुँदैछ। अब मेयर साहबको मात्रै अभियान कतिलाई एउटै वाक्य पनि हुन्छ। म फेरि शनिबार मात्र श्रमदान गर्न निस्किन्छु, अरू बेला दोकानमा हुन्छु। अब कहिले काहीँ फुर्सद हुँदा बिचबिचमा हाल्छु, हाल्नु त, तर पनि मान्छेले देख्दा चाहिँ खालि त्यही श्रमदानको मात्रै देख्छ नि त। अनि त्यो पनि मोनोटोनस पनि हुन्छ। अब कति
फेरि श्रमदानको सबैले अरूले पनि हालिसकेका हुन्छ।
एउटै सब्जेक्ट हुन्छ होइन। अनि त्यो भएर पनि अलिअलि मान्छेलाई त्यो म फेरि ढिला हाल्छु 2-3 दिनमा, सबैले अन the spot हालिसकेको हुन्छ धेरैले। अनि त्यो भएर पनि मान्छेले हेरिसकेको भएर त्यति नरुचाउने हुन्छ भने त्यही हेर्ने त्यही उहाँहरू नै फेरि अलिकति राम्रो क्वालिटी होइन, कसलाई चाहिँ अब म्युजिकहरू हाल्छु। अब ड्रोन सट भएकोले चाहिँ कति चाहिँ पर्खेर भयो भने मेरो हेर्नेहरू म बिग फ्यान तरिकाले भएर पर्खेर वेटिङ गरेर हेर्नेहरू पनि हुन्छ।
तपाईँकै भिडियो वेट पनि गरेर हुन्छन्। हो।
तर अब पहिलाको र अहिलेको एज अ भ्युवर्सहरू चाहिँ फरक पनि छ। र कतिले चाहिँ मलाई गुनासो पनि गर्नुहुन्छ, हामीले कति हाम्रो हर्क साम्पाङको मात्रै हेरिराख्नु भन्नेहरू पनि हुन्छ। अब म बिच बिचमा हालेको पनि हुन्छु। अब त्यो मान्छेलाई त्यो एउटै देखिरहेकोलाई बिचमा पनि त्यही होला भन्ने जस्तो भएर कति चाहिँ अब ब्याक पनि हुनुभएको छ। अब त्यतिखेर मलाई गर्ने श्रम सम्मान फाल्टै थियो, मेरो त्यो लेभलको सम्मान त्यतिखेर अर्कै खालको गर्व लाग्थ्यो। अहिले फेरि अर्कै छ। अहिले चाहिँ एउटा अभियन्ता जस्तो भयो, पत्रकार जस्तो पनि भइयो क्या। अब भ्लगर, एज अ भ्लगर चाहिँ अब पहिला चाहिँ पक्कै थियो, अहिले चाहिँ अब भ्लगिङै गर्दा पनि त्यो अब कथावस्तु त्यस्तै बटारिँदै जाँदाखेरि चाहिँ अब एज अ पत्रकार जस्तो पनि सम्झिने भइसक्यो मान्छेले। त्यो भएर पत्रकारै भन्ने थालिसक्यो धेरैले चाहिँ। अब त्यो पनि अर्को एउटा नयाँ जोडियो भनौँ न टाइटल।
हो, एकदमै यो पछिल्लो समय श्रमदान अभियानको चाहिँ फोटो सबैभन्दा बढी युज तपाईँकै हुन्थ्यो क्या होइन?
हजुर
तपाईँले फोटो पनि खिचेर हाल्नुहुन्थ्यो, मेयर साहबले फेरि तपाईँकै फोटोलाई होइन उहाँले फेरि सेयर पनि गरिदिनु हुने।
हजुर हजुर
त्यसले गर्दा राजेश शाक्य भ्लग भने पछाडि तपाईँ झनै तपाईँको पहिले पनि चर्चै थियो, झन् त्यसले चाहिँ झन् तपाईँको फलोवर्सहरू पनि बढायो होला होइन?
हजुर हजुर
मेयर साहबले पनि सेयर गरिरहनुहुन्थ्यो नि त फेरि होइन?
हजुर। म त्यताबाट त फेसबुकमा चाहिँ मेरो फलोवर्स बढ्यो है, त्यताबाट।
ए
युट्युबमा चाहिँ त्यति जुन मेयर साहबबाट आउने जोडिनु त जोडिनु भएको होला, तर त्यो रेसियोमा जस्तै अब अरूको जुन बढेछ नि, जस्तै अब थुप्रैको देख्छु 2-4 हजारदेखि 1 लाख क्रस भइसकेको छ होइन।
हजुर
अब त्यो हिसाबले चाहिँ रेसियोमा चाहिँ बढेको छैन। म चाहिँ अब विकली अथवा 2-3 दिन अब ग्यापिङ गर्दै आफ्नो व्यवसाय भएकोले त्यसरी गर्छु। अब रेगुलर हाल्ने थुप्रै हुनुहुन्छ, उहाँहरूको चाहिँ अब थोरैबाट पनि त्यो त्यही काम मात्र भएकोले उहाँहरूले मेयर साहबको मात्र फलो गर्नेहरूले चाहिँ त्यो ऱ्यापिडली अब ठुलो होइन जनसङ्ख्यामा भएकोले उहाँहरूको जस्तै मेरो अब मेयर साहब आउनुभन्दा अगाडि मेरो एराउन्ड 20,000 लगभग क्रस हुँदै थियो।
ओहो
ठ्याक्क अहिले भन्दा तपाईँको त्यति छ एराउन्ड छ होइन, भनेपछि 13,000 मात्र भनेपछि त्यो रेसियोमा मेयर साहबकै हेरेर आउने जस्तो लाग्यो नि। तर फेसबुकमा चाहिँ तपाईँको धेरै बढेको छ। अब फेसबुकमा चाहिँ राम्रै छ मेयर साहबको फ्यान फलोवर्सहरू मेरोमा जोडिनु भएको।
यो 2 वर्ष जब हर्क साम्पाङ निर्वाचित हुनुभयो त्यस पछाडिको उहाँको कामहरूलाई तपाईँले मूल्याङ्कन गर्दाखेरि के भन्नुहुन्छ तपाईँ?
मैले चाहिँ अब म चाहिँ अब पहिलादेखि नै एकदम नेचर मनपर्ने, ट्राभलिङ गर्नु मनपर्ने, धरानमा पर्यटक स्थल होस् भनेर म पहिलादेखि नै मैले सक्ने होइन, पर्यटन प्रवर्धन कसरी गर्न सक्छ हाम्रो धरान मात्र नभए धरानको सेरोफेरोमा भनेर म वरिपरि घुमि नै राख्थेँ। सानो सानो कुराहरू भए पनि एक्सप्लोरिङ गर्ने, अब कुनै कुनामा एउटा राम्रो खाना पकाउने ठाउँ छ भने त्यो ठाउँ जानुहोस् है भनेर म खाना खाएर मान्छेलाई होइन म मोटिभेट गर्थेँ। अथवा त्यहाँको खुवाइ खानेकुराहरू मिठो छ भनेर देखाएर भिडियो मार्फत आकर्षित गरेर त्यहाँको व्यवसाय चलाइदिइराख्ने मान्छे। डाँडाकाँडामा सानो सानो नयाँ स्पट छ भने त्यसलाई उजागर गरिदिएर मान्छेलाई जाने एउटा सानो नयाँ ठाउँ छ भन्दै उजागर गर्ने मान्छे। अहिले तपाईँको श्रमदानबाट पार्कहरू बनिँदा होइन, यस्तो राम्रो मान्छेको पसिना बगाएर दुनियाँको सहयोगबाट गर्दाखेरि उहाँहरूले दिनुभएको पैसाहरू कहाँ प्रयोग भइरहेछ र श्रमदान गर्नेहरूले गरेको काम आफ्नो फोटो भिडियोमा देख्दा ऊर्जा आउँछ भनेर मलाई एकदम निरन्तर जानु मन लाग्थ्यो क्या, हरेक सोमबार भनौँ न। अनि त्यसले पनि अलिक इन्करेज दिन्छ मान्छेले। जस म आउँदाखेरि पनि मान्छेलाई अर्कै ऊर्जा दिएको मैले महसुस गर्नु पाउँथेँ क्या। फोटोहरू भिडियोहरू उहाँहरूको पनि आउँछ, मान्छेले आफ्नो काम पनि देख्न पाउँछ र उनीहरूलाई पनि उहाँहरूलाई पनि एउटा आफ्नो मेमोरी हुन्छ नि त। अब यत्रो योगदान गरिरहेको छु मैले श्रमदान गरेर है, आफ्नो योगदानलाई पछि गएर हेर्न मिल्ने एउटा बन्दैछ भनेर उहाँहरूको पनि इन्करेज हुन्छ भनेर पनि म त्यस भिडियोहरू बनाउनु होइन। त्यो भएर अब यस्तो पार्कहरू बनिरहेछ होइन, मलाई प्रकृति कुरा धरानमा आउँछ साथीभाइहरू त यस्तो टुरिज्म प्रमोसन गर्दै हिँड्छ, धरानमा चाहिँ कहाँ छ भन्दा चुप्लाइ बस्नु पर्छ क्या। जान त भेटेर नमस्ते झर्ना भन्नु पर्थ्यो होइन। अब छिन्डे डाँडा भन्दाखेरि बाटो खराब, अब फेरि मान्छेलाई त्यो डाँडा के मन पर्ला, धरान भ्यू हेर्नलाई चाहिँ ठिकै हुन्छ, अब बाहिरकोलाई धरान भ्यू हेर्न त्यति इन्ट्रेस्ट हुँदैन। अब खाने भनेको बगरकोट राति दिउँसो कहाँ लाने भनेको यलम्बर पार्कहरूमा थियो होइन। एटलिस्ट अहिले चाहिँ कसैले सोध्यो भने गर्व साथ क्या, अझ गर्व पनि ओभर ठुलै गर्व एकदम होइन।
प्राउड भन्नु होइन, एक किसिमको।
नर्मली गर्व हाम्रो पार्क छ भन्ने मात्र होइन, श्रमदान र आर्थिक सहयोगबाट बनेकोले झन् अर्कै क्या एउटा छुट्टै प्राउड भनौँ न।
हो।
त्यस्तो तरिकाले हाम्रोमा आफै श्रमदानबाट बनेको छ भनेर देखाउँदा झन् ठुलै गर्व हुन्छ। त्यस धरानमा अहिले हो यसरी बनेकोले अब मलाई चाहिँ खुसी लागिरहेछ। अब अरू म राजनीतिक कुराहरू बुझ्दिनँ, पहिलादेखि कहिले राजनीतिकसँग रिलेटेड पनि थिइनँ होइन, म त्यति इन्ट्रेस्ट पनि लाग्दैन थियो। मेयर साहब आएपछि यो पनि म राजनीतिक तरिकाले होइन, यो विकासको कुरा जुन होइन धरानको लागि बढिरहेछ नि त, केही न केही बन्दैछ भन्ने कुरालाई चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट लागेर मात्रै म यसरी लागेको। मेयर हर्क साम्पाङलाई सपोर्ट भन्दा पनि मेयर हर्क साम्पाङले जुन जुन अभियान गर्नुहुन्छ त्यसलाई चाहिँ म राम्रो लागेकोलाई सपोर्ट गर्छु। जस्तै नगरपालिकामा म कहिले भिडियो खिच्न जाँदिनँ होइन, जस्तै कार्यपालिका बैठक हुन्छ, मेयर साहबले कहिले कहाँ मिटिङ राख्छ त्यस्तो म कहिले जाँदिनँ। यो व्यक्तिगत कुरा सरकारी कुरामा छैन, म चाहिँ पब्लिक रूपमा जुन खुला आह्वान गर्नुहुन्छ नि फेसबुकमा, हो त्यो कुराहरू चाहिँ म यसो एनालाइज गरेर कुन चाहिँ हो प्राकृतिक रिलेटेड कुराहरू अथवा हामी सबै जोडिँदा धरानको लागि फाइदा हुन्छ भन्ने कुराहरूमा चाहिँ म अलिकति जोडिँदैछु भनौँ न। त्यो कुरामा पनि यसरी, नभए त रेगुलर त जाँदैन, दोकानमा हुन्छ मेरो, 6 दिन त दोकानमै हुन्छ। अनि बिहानै केही कुरा छ भने जस्तै सरसफाइमा जोडिन्छु बिहान बिहान समय निस्क्यो भने, कहिलेकाहीँ एन्टी ड्रगमा बेलुका जोडिन्छु होइन, समय निस्क्यो भने त्यसरी हो।
तपाईँले एउटा कुरा भन्नुभयो, यो म नगरपालिकाको कार्यपालिकाको बैठकहरूमा भिडियो खिच्न जान्न, अरू मिटिङहरूमा जान्न, त्यो चाहिँ किन जान्नुहुन्न?
होइन, मलाई यस्तो पहिलादेखि इन्ट्रेस्ट नलाग्ने सर। मलाई चाहिँ त्यो भन्यो नि, मलाई खोला नाला डाँडा काँडा होइन प्राकृतिक कुराहरूमा चाहिँ म पहिलादेखि त्यस्तो चाहिँ मनपर्ने भएर यस्तो कुराहरूमा चाहिँ मलाई पैसा दिएर भन्दा पनि म आफै क्या अटोमेटिकली तानिन्छु क्या, त्यो डाँडामा यस्तो बनेछ है भनेर भन्दाखेरि मलाई अब जस्तै कसैले व्यवसाय, जस्तै अहिले तपाईँको कुनैले होटल खोल्यो भने मलाई बोलायो भने म पैसा लिन्छु होइन, तर त्यही होटल खोलेको डाँडामा होइन एउटा टक्क अर्कै तरिकाले एउटा नर्मल छ भने म खुसी भएर आफै गएर एक्सप्लोर गर्नु रुचाउँछु।
नेचर। हजुर।
तर कसैले बजारमा खोल्नु भने चाहिँ मलाई पैसा लिएर एक्सप्लोर गर्नुपर्छ भन्ने खालको मेरो मान्यता हो। अब ठुलो एमाउन्टमा लगानी गरेको हुन्छ होइन, अब हो व्यवसाय हो।
त्यो उसको व्यवसाय हो त्यो।
तर कुनै कुरा डाँडामा एउटा कस्तो त्यसले चाहिँ व्यक्तिगत व्यवसायिक मात्र नभएर सामूहिक जनताहरूलाई भनौँ न नगरवासीहरूलाई पनि फाइदा दिने, घुम्नलाई एउटा नयाँ गन्तव्य बनिनेछ भने चाहिँ अब प्राकृतिक कुरामा चाहिँ म आफै पनि गएर प्रमोसन गर्नु एकदम रुचि राख्ने मान्छे हो, त्यही भएर पनि।
तपाईँले भिडियोहरू जुन हालिराख्नुहुन्छ त्यो भिडियोहरू हेरेर पनि धेरै मानिसहरू है प्रेरित हुनुभएको छ होइन।
हजुर
कति चाहिँ म राजेशजी मार्फतबाट पैसा दिन्छु भनेर सहयोग पनि आएको छ, अनि राजेशजीकोमा चाहिँ आउनु पऱ्यो है पनि भन्छन् होइन।
हजुर ए हजुर
कति आएर भेटेको मैले अनि एकदम खुसी भएको होइन, तपाईँको शुभेच्छुक र तपाईँ बिचमा चाहिँ भएको त्यो वार्तालापहरू पनि म सुन्छु, एकदम गजब लाग्छ क्या।
ए हजुर।
तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ त्यतिखेर?
अब म त अब सर पहिलादेखि नै अब एकदम यो सानो सानो कुराहरूमा रमाउने मान्छे क्या। मलाई ठुलो अब म पैसा धेरै कमाउँछु पनि भन्ने होइन, मैले त्यही भएर धरान नै छोडिनँ।
हजुर।
सैनिक चोकमा एउटै स्टुडियोमा फोटो स्टुडियोको कमाइ कति हुन्छ तपाईँलाई पनि थाहा होला।
हजुर।
साधारण एउटा पासपोर्ट खिचेर होइन, फोटोकपी लेमिनेसन गरेर जीविकोपार्जन गर्ने होइन। अब साधारण खुसीमा म रमाउने मान्छे, मलाई ठुलो एमाउन्टले विदेशमा मलाई कतिले बोलायो, म गइनँ काठमाडौँमा होइन। बिजनेस अब मेरो सबै अब ट्यालेन्ट भएकोले होइन सबै कुरा गर्नु जाने, भिडियो फोटो एडिटिङहरू सबै अलमोस्ट होइन सबै कुरा जान्ने भएर मलाई बिजनेस अब मेरो ट्यालेन्ट उहाँ कसरी लगानी गर्छु भन्ने पनि थियो होइन। तर म आफ्नो धरान अब आमा बुवालाई नछोड्ने मान्छे होइन। मेरो भाइ चाहिँ बरु विदेशमा छ, उसले गयो, अनि म चाहिँ अब त्यस धरान नछोड्ने मान्छे। त्यही भएर अब जस अब आफ्नो जसरी अहिले चलिरहेछ म चाहिँ त्यसैमा रमाउने मान्छे भएर पनि होला सर। अब उहाँले पहिलादेखि यसरी आएर भनिदिनुहुन्छ, एकदम गर्व लाग्छ मलाई चाहिँ। अब पहिलादेखि मेसेजमा पनि आइरहेको थियो, तर कस्तो हुँदो रहेछ भने नि, जब मान्छेले त्यो कमेन्ट चाहिँ गर्छ नि, यता खिच्दैन उता खिच्दैन, यहाँ यो चोकमा खिच्दैन भनेर अलिक दुःख लाग्दो रहेछ क्या। कस्तो भने मान्छेले अब मैले कसरी गरिरहेको छु होइन, मेरो साधारण व्यवसाय छ, कसरी व्यवसाय चलाएर प्लस आफ्नो गोजीको खर्चले होइन कसरी भिडियो खिचेर मनोरञ्जन दिइरहेछ भन्ने बुझ्दैन कि। अब उहाँहरूले म तपाईँलाई कसरी सहयोग गर्नु सक्छु भनेर सोध्दैन होइन, तर यताको खिचिदिनु परेन, कहिले केही नगएको त्यहाँ किन नगएको होइन, त्यस्तो खालको गर्दा साह्रो रिस उठ्छ क्या।
हजुर हजुर।
अब ड्रोन उडाइदिए यो गरिदिए भन्छ क्या।
तर हाम्रो समस्या तपाईँको समस्या के छ, कसरी म्यानेज गरिरहेछ भन्ने चाहिँ अलिक सोचिदिँदैनन् भन्ने कुरो।
त्यो चाहिँ उहाँहरूले चाहिँ पैसा दिएर काम गरिरहेको छु, हामीले भिडियो हेरेर हामीलाई हाम्रो लागि चाहिँ काम गरिदिएको जस्तो कतिले सोध्नुहुन्छ, त्यस्तो हुँदैन।
हजुर।
अब कतिको होला जसको भ्युज धेरै होला उहाँले त्यहाँबाट पनि रिटर्न पाइरहेको हुन्छ। हामी भनेको अब त्यसैको लागि गर्ने भन्दा पनि हामीले धरानको लागि के दिउँ भनेर गरेको हुनाले हामी समय मिलाएर आफ्नो घर व्यवहार पनि साधारण दुःख सुख टारेर होइन, फ्रिलान्सर तरिकाले।
फ्रिलान्सर तरिकाले होइन, अब आफूलाई मनले खाएको विषयलाई छ भने त्यसलाई खिच्न जाने गर्नुहुन्छ तपाईँ होइन स्पेसल्ली।
हजुर हजुर
अब कतिले चाहिँ तपाईँ लगायत धरानका केही होइन युट्युब अनलाइन मिडिया साथीभाइहरूलाई हामीलाई अब हर्क साम्पाङको यो चाहिँ पछि लागिरहेछ यिनीहरू भनेर पनि भन्छन्।
हजुर।
अब कतिले तपाईँलाई पनि त्यो खालको चाहिँ आरोपहरू पनि लगाउलान् होइन, टिप्पणीहरू पनि गर्लान्, के भन्नुहुन्छ तपाईँ?
मलाई चाहिँ त्यति गरेको छैन, एकजना दुईजना होला गन्तीमा त्यो नबुझेर।
हजुर हजुर अँ
र जसले मलाई धरानको पहिलादेखि म धरानको एकदम धरानको लागि योगदान गरिरहेको छु भनेर मान्छेले धेरैले बुझ्छ, किनभने मेरो भ्लग भनेको अहिले पनि धरानको सायद धरानको पहिलो पैसा थाप्ने मै हो होइन युट्युबबाट।
हजुर अह अह
तर म धेरै थाप्ने चाहिँ होइन क्या, म एकदम 5000 100 डलरदेखि माथि मात्रै पैसा झर्छ, कहिले 2 महिनामा मात्रै झर्छ मेरो 100 डलर होइन।
ओहो हो हो
त्यो रेसियोको मान्छे हो नि त। म त धरानमा कमाउँछु भनेर लागेर दोकान सोकान खोलेर त्यसमै लाग्थेँ नि त। तर मैले चाहिँ के गरिरहेको छु भने अब आफ्नो दोकान पनि छ, मेरो आफ्नो जिम्मेवारी आफ्नै तरिकाले म आफ्नो त्यो फोटोग्राफीमा इन्जोय पनि गर्ने हो, प्लस यता आफ्नो सोखको कुरा पनि गर्ने हो। तर अब कतिजनाको चाहिँ अब पहिलादेखि त्यही लाइनमा लागिराख्नुहुन्छ नि, उहाँहरूको चाहिँ एउटा पेसा पनि भयो होइन।
अह
अब पुच्छर के के भन्ने हो भन्दा पनि उहाँहरूले चाहिँ मेयर साहबले यो एउटा प्लेटफर्म दिएको भनेर बुझ्नुपर्छ।
अह हजुर
त्यो कसैलाई बोलाएर पनि जानुभएको होइन, उहाँहरूले आफ्नो खुसीले आफ्नो क्यापेबल जति हुनुहुन्छ उहाँहरूले त्यही अनुसार भिडियो खिचेर युट्युब दिएर अरूलाई सूचना दिएर होइन त्यसरी अब जानकारी दिएको हो नि त।
अह
त्यो जानकारी दिएर युट्युबबाट आएको पैसाले उहाँले चलाउने हो। अब त्यो चाहिँ उहाँले आफ्नो व्यवसाय कामको रूपमा लिएर पनि त्यसरी गरिराख्नुहुन्छ। अब त्यो सक्नेले गर्ने हो। अब जस्तै मै जान्छु भन्दा पनि मलाई चाहिँ मेरो उसले पनि दिँदैन, किनभने म त्यसरी हिँड्ने बानी पनि छैन। तर उहाँहरूको चाहिँ जस आफ्नो त्यो कामै त्यही भएकोले त्यसरी हिँडिराख्नु भएको छ, म त्यसरी बुझ्छु।
पक्कै पनि प्रोफेसनली पनि कति साथीभाइहरू होइन अनलाइन मिडियाको रूपमा पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर
र अब अहिले देश विदेशबाट जुन रूपमा सहयोगहरू आइरहेछ नि, तपाईँले अघि भन्नुभयो त्यो सहयोगहरू सही रूपमा कहाँ के गरिरहेछ भनेर देखाउनको लागि पनि म जान्छु भन्नुभयो।
हजुर हजुर।
तपाईँले यो 2 वर्षमा आएको सहयोगहरूको उपयोगिता अथवा सदुपयोग भएको के कस्तो पाउनु भएको छ? देखाउनु त देखाइ नै राख्नु भएको छ, तर अहिले यहाँ शब्दमा भन्दाखेरि चाहिँ भिडियोमा त तपाईँले देखाइराख्नु भएको छ, त्यसलाई समराइज गरेर शब्दमा भन्दाखेरि के भन्नुहुन्छ तपाईँ ती जो दाताहरू विदेशबाट सहयोग गरिराख्नु भएको छ?
अब अलमोस्ट त जुन जुन कामलाई पठाउनु भएको होइन त्यो सबै सक्सेसै भइरहेको छैन, अनसक्सेस भएको अहिलेसम्म देखेको छुइनँ। त्यही भएर अब जुन कामको लागि पैसा पठाउनु भएको छ त्यो काम सक्सेस भएपछि त त्यो त अब राम्रै पक्ष भइहाल्यो, त्यसमा कुरा त अब छैन मैले नराम्रो भन्ने। अब मैले देखेको अब मैले अहिलेसम्म त्यो पकुवा अभियान सुरु भएको पकुवा पनि सक्सेस भएको हो, कोका अभियान सक्सेसै भएको हो होइन। धन्यवाद ट्याङ्कीको लागि त्यो त धन्यवाद ट्याङ्की त्यो हो, त्यो के पो भालु खोलाको सेक्सन पनि कम्प्लिट भएकै हो, सक्सेस भएकै हो होइन। त्यस्तै अब श्रम सशक्ति आरा धरान अब यो अब काम गरेपछि अहिलेसम्म सबै सक्सेसै भएको छ होइन, अनसक्सेस चाहिँ देखेको छुइनँ। जस दाताले पठाइनु भएको रकमको चाहिँ रिजल्ट आइरहेछ भनौँ न होइन, त्यो काम चलिरहेछ।
पक्कै पनि।
अब त्यो सक्सेस भएपछि अब के भन्नु त्यसलाई त, अब पोजिटिभ नै लिन्छु म चाहिँ।
तपाईँलाई यो 2 वर्षमा चाहिँ हर्क साम्पाङ कस्तो व्यक्ति लाग्यो?
अब उहाँ चाहिँ कुनै पनि कुरा सोच्नुहुन्छ, सोचेपछि अब गर्छु भन्ने खालको। अब उहाँले अब अहिलेसम्म देख्दा चाहिँ अब कामहरू चाहिँ अब धरानको लागि नै गरिराख्नु भएको छ है, पानीको लागि जुन गरिराख्नु भएको छ सुरुवातहरू सबैले सपोर्ट पनि गर्नुभएको छ। पानी अब भन्ने बित्तिकै सबैतिर नपुग्ला, अब कति बेला टेक्निकल कुरामा समस्याहरू होला, तर पहिलाभन्दा अब धेरै ठाउँमा पानीको अभाव कम छ। तर अभाव चाहिँ धरानमा भएको, तर कतिको अभाव पहिलाभन्दा अहिले घटेको छ कि पहिलाभन्दा बढेको छ भन्नेले चाहिँ असर पार्ने हो। 2 वर्षमा अब केही समाधान भइरहेछ कि होइन, अब निमित्त थिएन त हुँदैन। अब कोसीको प्रोजेक्ट चलिरहेछ, अब भर्खरै 5 अरब 72 करोड 56 लाख समथिङ होइन, त्यो एमाउन्ट पनि अब छुटिसकेको छ।
करोड हो।
अब त्यसको लागि प्रोसेस भइरहेछ। तर पनि मेयर साहबले त्यो हुँदा नहुँदा पनि सक्दो होइन, अब त्यो आउला नआउला आफ्नो ठाउँमा छ, तर पनि जुटाउने प्रयास चाहिँ सक्दो गरिराख्नु भएको जस्तो लाग्छ। जुन पानीको अभावमा अब सुधार चाहिँ भएको छ कि जस्तो लाग्छ मलाई पनि। अब पुरै कम्प्लिट चाहिँ अब 2 वर्षमा हुन्छ जस्तो लाग्दैन, किनभने यत्रो वर्ष नभएको कुरा। तर अब मैले देख्दा चाहिँ मेरो क्षेत्रमा चाहिँ सुधार भइरहेछ है। बजार एरियामा चाहिँ अब कतिपय ठाउँमा उहाँहरूलाई दुःख छ, अब त्यो पनि अब बिस्तारै समाधान हुँदै जान्छ होला। अब पानीको अहिले यो वर्ष चाहिँ अब पानी एकदमै समस्या भएकै हो, किनभने पानी नपरेर होइन, अब सबैतिर सुकेपछि। तर लास्ट इयर चाहिँ योभन्दा निकै सुविधा सहज थियो जस्तो लाग्छ मलाई चाहिँ।
सहज थियो। भनेपछि उहाँ चाहिँ एकदमै जे चिज म गर्छु भनेर सोच्नु भएको छ त्यसलाई पुरा गरी छाड्ने व्यक्ति, त्यो समर्पित भन्छ नि एक खालको होइन, त्यस्तो व्यक्तिको रूपमा यो 2 वर्षमा तपाईँले पाउनुभयो।
हजुर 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 समर्पित। हजुर हजुर।
एकदमै खुसी लाग्यो राजेश सर। र केही छ यो कुरो चाहिँ यसले सोधिदिए हुन्थ्यो भन्ने खालको केही तपाईँलाई मनमा लागेको केही कुरो भन्न मन लागेको?
हजुर सर। होइन सर, म फेरि अब यसरी क्यामेरामा बोल्ने मान्छे पनि होइन, मैले कति गलत बोलेँ भने माफ माग्नु होला, म माफ गर्नु होला।
हजुर। छैन, गलत त्यस्तो।
म फेरि यसरी भिडियोमा बोल्दिनँ भनेर खास फोटोग्राफर भएको नि त, क्यामेरा पछाडि बसेर बरु अरूलाई चाहिँ होइन हाइलाइट गर्ने मान्छे हो म खास होइन।
हजुर।
अहिले रिसेन्टली मात्र, त्यही भएर म अहिलेसम्म यो तपाईँको पहिलो यसरी बोलेको होइन, म इन्टरभ्यू मेरो जिन्दगीमा पहिलो इन्टरभ्यू, मलाई कतिले बोलाउँछ नि त, अनि मलाई फेरि यसरी बोल्नु पनि आउँदैन, अनि कहिले केही बोलिन्छ, अब तपाईँले बोलेको प्रश्न बोल्दा बोल्दा कहिले बिर्सी पठाइदिन्छु, अहिले पनि झन्डै बिर्सेँ होइन, त्यस्तो हुन्छ क्या।
इन्टरभ्यू पनि। हजुर।
म चाहिँ अब त्यो सिरियसली जाँदिनँ म, अब फेरि यो प्रकृति प्रेमी मान्छे, जङ्गलमा फोटो खिच्दै चराचुरुङ्गीको आवाज, खोला नालाको आवाजमा रमाउने मान्छे होइन।
हजुर। ओहो। अँ,
यो प्रश्न अब के बोल्नुपर्छ भने त्यति राम्रो आइडिया छैन।
एकदमै। तपाईँ एकदमै साइक्लिङ पनि गर्नुहुन्छ तपाईँ, होइन?
म साइक्लिङमा मैले साइकलको गीतै बनाएको छु है, साइकलमा रुचाउने मान्छे, मैले साइकलमा पनि
ओहो। अह। तपाईँ हामी त साइक्लिङ पनि गरेका छौँ होइन सँगै।
हो सर, म त साइकलमा सिक्किमसम्म पुगेको छु, हाम्रो पुष्कर शाह दाईहरूसँग फ्रेन्डली हामी गान्तोकसम्म साइकलमा गएको थियौँ।
ओहो। हो हो।
साइकलमा म पूर्वाञ्चल सबै घुमिसकेको मान्छे होइन।
ओहो।
म साइकलबाट पनि मैले मान्छेलाई निकैलाई प्रेरित गरेँ, मैले साइकल कुदाएर 72 सालमा साइकल किनेँ, 72 सालको भुइँचालो सकेपछि ए जिन्दगी के भएन रहेछ अब, या भनेको इच्छाको पुरा गरिहाल्नु पऱ्यो भनेर साइकल किनेर 2-2.5 महिनामा 16 केजी घटाइदिएँ साइकल कुदाएर होइन।
एकदमै। ओहो।
त्यसपछि मान्छेलाई सबैलाई साइक्लिङ भनेको अब रमाइलोको लागि मात्र होइन रहेछ, एक्सर्साइज पनि हुँदो रहेछ। अनि प्लस म ट्राभल गरेर कुना काप्चा अब त्यति फोटोग्राफी मात्र गर्थेँ कि भिडियोग्राफी गरिदिन्थेँ, कुना काप्चाको एक्सप्लोरिङ गरिदिन्थेँ। ए फोटोग्राफ साइकलसँग साइकलमा त कहाँ कहाँ नयाँ ठाउँ घुम्न पाइने रहेछ, मान्छे यति लर्को लाग्यो।
हो।
धरानमा थुप्रै साइकल दोकानै खोल्यो, यति राइडर्सहरू जन्म्यो।
एकदमै।
अहिलेको राइडर्सहरूले नचिन्ला, तर जुन मैले राइड विथ प्राइड धरान भन्ने पेज पनि खोलेको थिएँ, त्यो चाहिँ समयमा धरानमा मैले गरेर साइकल दोकान पनि थुप्रै खोलिएको थियो क्या।
हो। हो। ओहो।
अब साइक्लिङ पनि त्यस्तै मैले फोटोग्राफी धरानमा एउटा ट्रेन्ड ल्याइदिएँ है। अब मान्छे पहिला त फोटोग्राफी महँगो क्यामेरा के के भन्ने हुन्थ्यो, त्यतिखेर समय क्यामेरा पनि सबैको थिएन नि त।
थिएन थिएन।
त्यतिखेर चाहिँ धराने फोटोग्राफी अब हामीले चलाउँथ्यौँ, अब हाम्रो भाइहरू छ है, उहाँहरूले अब एउटा एडमिन सिद्धिएपछि मैले पनि त्यहाँ एक्टिभली लागेर जस धरानमा एउटा फोटोग्राफीको सबै उयो चलेको थियो क्या, सबैले गर्ने।
ओहो। हुइम आएको थियो एकचोटि एकदमै।
अनि धरानमा केही कार्यक्रम भयो भने टिम गएर एउटा सबैले हालिदिने, त्यसरी भनौँ सबै अरूलाई पनि सपोर्ट हुन्थ्यो भनौँ न। धरानमा फोटोग्राफीको नि एउटा चलाइदिएको थियो। अनि फर्स्ट टाइम होला धरानमा फोटोग्राफी वर्कसप हामीले ग्रान्ड तरिकाले पनि गरेका थियौँ।
हो।
मेरो युट्युब च्यानलमा पनि छ पहिला पहिला। त्यस्तो धरानको लागि भने म पहिलादेखि नै एकदम केही गरौँ होइन, सकेको लागि पर्ने मान्छे म। अब मलाई कमाउने त्यो धेरै कमाउने इच्छा भन्दा पनि धरानको लागि के गरौँ भन्ने चाहिँ मेरो पहिलादेखि चाह हो र अहिले पनि त्यही गरि नै रहेको छु जस्तो लाग्छ। आफूले आफू चाहिँ सन्तुष्टि छु मैले गरेर। अब अरूलाई कतिलाई अब हेर्नेको नजर फरक फरक हुन्छ, तर आफू चाहिँ सन्तुष्टि छु, मैले योगदान गरिरहेको छु भन्ने आफू खुसी छु।
भनेपछि राजेश शाक्य एकदमै फोटोग्राफी होइन, त्यो पनि नेचर फ्रेन्डली, एडभेन्चर पनि रुचाउने व्यक्ति होइन, एकदम ट्राभलहरू गरिरहनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
समग्रमा तपाईँलाई प्रकृति प्रेमी व्यक्तिको रूपमा हामीले चिन्नु पर्यो र हर्क साम्पाङको अभियानमा जोडिँदा पनि उहाँले पनि त नेचरसँगै काम गर्नुभयो, त्यो हिसाबले तपाईँ आफै तानिनु भयो नि त, उहाँप्रति आकर्षित हुनुभयो।
हजुर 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 म अटोमेटिकली तानेको छ। मेरो प्रायः गीतहरू पनि लेख्छु म होइन, म आफै कम्पोज पनि गर्छु होइन। मेरो गीतहरूमा नि प्रायः सोसियल विषयमै हुन्छ।
हजुर।
साइकलको गीत बनाएको छु, प्रकृतिसँगको मनोरम हेर्दै डुल्दै साइक्लिङ गर्नुको मजा बेग्लै छ भनेर यसरी होइन, पेट्रोल कसरी जोगिन्छ साइकल कुदाएर भन्ने कुरा।
हो।
अब गीतहरू यात्रा गर्दा कतिको मजा आउँछ, के के समयमा बाधा अवसर हुन्छ, तर जहाँ गन्तव्य पुग्छ, गन्तव्य पुगेपछि त्यसको मजा कति आउँछ भनेर साइकलमै गीतहरू होइन, त्यो ट्राभलिङ गीतहरू बनाएको छु। यस्तो यस प्राकृतिक कुराहरूसँग चाहिँ म अटोमेटिकली कुनै पनि ठाउँमा आफै तानिहाल्छु क्या। नयाँ ठाउँ अथवा नयाँ ठाउँ घुम्ने कसैले फोटो हाल्यो भने कहाँ रहेछ भनेर चासो भइहाल्छ क्या।
ओहो।
त्यो भनौँ न दोकान सोकान भन्दा पनि त्यो डाँडा काँडामा भयो भने क्या सर, जस खुसी लाग्छ त्यस्तो ठाउँहरू देख्दा चाहिँ कसैले अनि ठाउँको लोकेसन भन्ने कुदी पनि हाल्छु क्या म।
ओहो। हजुर।
त्यस्तो खालको।
ल एकदम मौन मजी टाइपको नि होइन, आफ्नो इच्छामा कुद्ने।
म फेरि मलाई अहिलेसम्म साँच्चै एउटा गर्वको कुरा चाहिँ के भने मलाई आमा बाउले अहिलेसम्म कहिले मेरो इभन मेरो मिसेस दिदीहरूले पनि कहिले ए यहाँ नजा, कहिले जिन्दगीमा सानोदेखि नै म एकदम फ्रिडमले हुर्किएको मान्छे होइन, कसैको अन्डरमा पनि बस्नु।
हजुर। हजुर।
मेरो मेन समस्या चाहिँ म अन्डरमा बस्नु नसक्ने, म सिधै हो। अहिले विदेश पनि गएको छैन अहिलेसम्म, मैले पासपोर्ट पनि बनाएको छुइनँ।
हजुर।
म चाहिँ अर्काको अन्डरमा कामै नगर्ने भनेर म चाहिँ स्वतन्त्र तरिकाले मेरो दोकानमा मान्छेहरू आउँछ, छक्क पर्छ क्या।
ओहो।
अब यत्रो 24 वर्ष भइसक्यो एकै ठाउँमा होइन, न दोकान त्यस्तो ठुलो छ, मेरो दोकानमा आउनु भने किन्ने चिज केही भेट्नुहुन्न होइन, सामानहरू केही छैन, सबै मेरो दिमागले, कम्प्युटर छ, दिमागले गर्नु सक्ने कामहरू।
ओहो, मैले देखेको छु। हजुर। अनि पुरानो क्यामेराहरू छ होइन?
क्यामेरा छ मेरो अब त्यहाँबाट पनि विचार सक्नु, मलाई पैसाको लोभ छैन।
हो। एन्टिक एन्टिक चिजहरू छ नि।
म एकदम आफ्नो सामानको जतन गरेँ, जस आफूले चलाएको कुराहरूको महत्त्व होइन, आफ्नो ठाउँको महत्त्व भनेपछि आफू चलाएको नि एभ्री तपाईँले पहिलादेखि क्यामेरा पाउनुहुन्छ मेरो, इभन क्यामेरा सिडी प्लेयरहरू होइन, त्यस्तो क्यासेट प्लेयरहरू सबै छ मसँग क्या।
ओहो। हो हो।
म त्यस्तो खालको छुट्टै मसँग कोइन्स कलेक्सन होइन, के भन्छ त्यो स्ट्याम्प कलेक्सन, नोट कलेक्सनहरू पनि त्यस्तो म सबै आर्ट्ससँग आर्ट पनि गर्थेँ पहिला है।
हजुर।
म छुट्टै म आफैले छक्क पर्छु कहिलेकाहीँ के खालको मान्छे होइन, पैसा कमाउनेतिर म ध्यानै दिनँ क्या, खालि इन्जोय होइन, कसरी हुन्छ यसलाई चाहिँ मजा लिउँ मात्र भने क्या।
ओहो है। अनि अघि तपाईँले भन्नुभयो नि होइन, म कसैले मलाई नियन्त्रणमा राखेर अथवा कसैले मलाई चाहिँ होइन कसैको अन्डरमा बस्न मन लाग्दैन।
छैन, हजुर हजुर,
त्यसो गर्दाखेरि फ्यामिलीमा हुन त कसैले अहिलेसम्म रोकटोक गरेको छैन भन्नुभयो, र पनि कहिलेकाहीँ केही त्यस्तो हुँदैन यसो?
छैन छैन, हजुर त्यस्तो हुँदैन। अब अहिले चाहिँ कस्तो छ भने अब पहिला त अब मेरो काम पनि राम्रै, अब त्यो उमेरमा अलिक जोसले व्यावसायिक रूपमा पनि राम्रै काम इन्कमहरू हुन्थ्यो मेरो होइन। म इभेन्ट फोटोग्राफीहरू गरेर त्यस्तो समस्या हुँदैन। परिवारलाई मैले सानैदेखि ह्यान्डल गरेर आएको होइन, एउटा जिम्मेवारी छोराको रूपमा होइन।
ए हजुर हजुर।
अनि मैले आफ्नो मेरो म्यारिज मेरो मिसेसले पनि एकदम सपोर्ट गर्ने क्या।
हजुर।
अब घुम्न जाँदाखेरि पनि आफै छुट्याइदिने बजेट होइन, यतिले भ्याउँछ तपाईँलाई भनेर सबै आफै त्यति राम्ररी गरिदिनु भएको।
ओहो। ए।
मलाई घरबाट त्यस्तो प्रेसराइज चाहिँ कहिले हुँदैन। अब अहिले चाहिँ अब वेडिङहरू इभेन्टहरू म खिच्नु छोडिसकेँ।
हजुर।
अहिलेको समयमा चाहिँ अलिकति समस्या छ होइन। अनि प्लस हाम्रो मेयर साहबको अभियानमा हिँड्दा मान्छे सबैले दोकानमै बस्दैन, अभियानतिरै हुन्छ दिनरात भनेर पनि सोच्दो रहेछ। त्यही भएर पनि मेरो कस्टमर चाहिँ बरु घटिरहेछ क्या।
ए। हजुर।
अब ए यो त श्रमदानै हुन्छ भनेर अब आउँदैन। शनिबार चाहिँ म श्रमदानमै हुन्छु साँच्चै नै, दिनभरि बन्दै गरेर एक दिन चाहिँ, तर अरू दिन चाहिँ म दोकानमै हुन्छु पनि भन्न चाहन्छु है।
हजुर। दोकानमै हुन्छ।
अब हातमुख जोड्नु पऱ्यो होइन, अब दोकानको भाडा पनि तिर्नु पऱ्यो।
ओहो।
हाम्रो घरवालाले दोकान यो श्रमदान जाँदैछ धरानको लागि जाँदैछ भनेर छोड्दैन रहेछ क्या।
ओहो।
अनि अब दोकानको भाडा तिर्नुलाई भए पनि, अरू नभए पनि दोकानको भाडा तिर्नुलाई पनि दोकान चाहिँ रुङ्नै पर्ने अवस्था छ होइन।
पक्कै पनि।
दुःख छ जीवन, मान्छेले हेर्दा जति अब सहज देखे पनि होइन, घुमेको देखे पनि, तर दैनिकी कस्तो हुन्छ मान्छेलाई थाहै होला। धरानमा बसेर व्यवसाय गर्ने अथवा मेरो भनेको एउटा सानो व्यवसाय हो क्या, फोटो स्टुडियो भनेको मान्छेलाई जिम्मेवार नागरिक होइन, मान्छेलाई सिटिजनसिप बनाउने, पासपोर्ट बनाउने एउटा जिम्मेवार के भन्छ व्यवसाय गरेर बसेको मान्छे हो। हामी जस्तो फोटोग्राफरले खिचेर धेरैले नागरिक बनेका छन् होइन, सम्झिनुहुन्छ बाहिर गएर आएर, जस्तै विदेश जानेहरूले उहाँ कोही लौरे भिड्नेहरूको फोटोहरू खिचेर होइन, यस्तो तरिकाले अब पासपोर्ट बनाएको हुन्छ हाम्रो फोटो खिचेर होइन।
ओहो। हजुर।
त्यो तरिकाले पनि एउटा गर्व गर्ने ठाउँ छ क्या होइन। हामीले जस्तो फोटोग्राफरले फोटो खिचेर नागरिक पाउँछ नि त होइन, त्यो पनि एउटा छुट्टै पाटो छ क्या, फेरि खुसी हुने खालको क्या।
ओहो। ओहो। त्यो व्यक्तिले पनि त मैले ओहो यो मेरो चाहिँ यहाँ खिचेको थिएँ फोटो भन्ने उहाँलाई पनि स्मरण हुन्छ।
आउँछ भेटेर।
हो है।
अब जस्तै मैले त फेरि अब 24 वर्षको काम, दोकान चाहिँ 24 वर्ष भयो, तर 27-28 वर्षको काम गरेको फोटोग्राफीमा होइन। त्यो अन्तरालमा मैले कसैको वेडिङ खिचिदिएको थिएँ त्यो जमाना भने उहाँहरूको अहिले बच्चाको पनि बिहा भइसकेको छ क्या, त्यो जनावर पनि भेटिसकेको छ क्या होइन। बर्थडे, बच्चा जन्मेर बर्थडे होइन, पास्नी समथिङ बढ्दै बढ्दै गएर लास्टमा बिहा पनि भेटेको छ।
ए।
अनि त्यस्तो मान्छेहरू आउँछ, कहिलेकाहीँ नाम सर्च गऱ्यो भने उनीहरूको पुरै सानोदेखिको फोटोहरू आउँछ, कोही कोही पासपोर्ट वरिपरिको हुन्छ नि, अनि सर्च गरेर फोटो धुलाउनु सानोदेखिको के स्टेप स्टेप 9 1देखि 9 10सम्मको स्टेप स्टेप फोटोहरू पनि देख्छ, उनीहरूको लाइफ सर्कल क्या होइन, त्यस्तो पनि देख्नेहरू पनि छ क्या।
ओहो। हजुर। ओहो। हजुर हजुर।
अनि जस्ट अब एउटा सानो व्यवसाय गरेर पनि म चाहिँ एकदम सन्तुष्टि हुने मान्छेमा पर्छु क्या धरानमा चाहिँ। अब मान्छेले कतिले पुरा सोकिन भन्छ, म सोकिन त सोकिनै हो होइन। म चाहिँ अब कमाउनु भन्दा पनि सकेको इन्जोय गर्ने, काम गर्ने होइन, आजको लागि बाँचौँ भन्नेमा विदेशी जस्तै टाइपको हो क्या म पनि। ए कमाएर थुपारेर छोराछोरी बिगार्नु पर्छ, बिग्रिन्छ भन्ने देखेको पनि छु नि त मैले आफ्नै सङ्गतमा।
एकदमै।
अनि त्यो पनि एउटा आफ्नो जिम्मेवारी चाहिँ पढाउने ओर्ने चाहिँ गर्ने, अनि त्यसको उता चाहिँ अब आफै गर होइन, अब के के इन्ट्रेस्टको विषय चाहिँ आफै पुरा गर भन्ने खालको मान्छे हो क्या। छोरालाई त्यही खालको मैले हुर्काइरहेको छु।
ए।
केही एक्स्ट्रा भनौँ न फाल्टो किन्नु मन लाग्यो भने चाहिँ आफै कमाए आफै गर, त्यो टाइपको मैले सेल्फ डिपेन्ड मैले चाहिँ पढाउने ओर्ने चाहिँ गर्दिनँ हो, लुगा अब कम्पलसरी चाहिने कुराहरू चाहिँ विषयवस्तु पुरा गरिदिने हो।
सेल्फ डिपेन्ड हुनु पर्यो। हजुर।
तर त्योभन्दा सोख हुन्छ नि बाइक किन्ने होइन, के किन्छु भने चाहिँ आफै किन आफै गर, ए आफै कमाए आफै गर।
एकदमै। त्यसो गर्दाखेरि उसले मेहनत गर्नुपर्छ है होइन, मैले आफैले कमाउनुपर्छ है भन्ने पनि त्यो प्रेरणा पाउँछ नि त।
हजुर हजुर
त्यसो गर्दाखेरि तपाईँले अघि चाहिँ मैले गीत पनि लेख्ने गर्छु भन्नुभयो, कम्पोज गर्छु भन्नुभयो है।
यसो
अनि त्यो गीतहरू के हुन्छ तपाईँले लेखेको?
मेरो हजुर
त्यो कसले गाउँछ कि अथवा आफैले गाउने हो कि रेकर्ड भएको छ कि?
होइन, मैले गाएको गीत त थुप्रो रेकर्ड भएको छ।
हजुर।
अनि म विशेष गरी म पनि हाम्रो मेयर साहब जस्तै हो गीत लेख्ने चाहिँ होइन, आधी एक घन्टामा एउटा गीत लेख्न सक्ने मान्छे नै हो। अनि मैले अब लकडाउनभरि मैले झन्डै 40-50वटा गीत लेखेको छु क्या एकदम।
ओहो।
तर लभ सङ भन्दा पनि प्रकृति, अब सोसियल इस्युहरू जस्तै क्वारेन्टाइनको विषयमा लेखेको थिएँ होइन।
हजुर।
अब यो पृथ्वीको बारे, अब यस्तो विषयवस्तुमा। तर मेयर साहब आएर झन् खतरा लेखिदिनु भयो। त्यसपछि त म पनि ब्याक भयो। हुन त मेरो स्वर पनि फेरि ठ्याक्क लकडाउन पछि स्वर पनि हराउँदै गयो। अनि त्यसपछि गीत पनि मलाई पनि घरबाट पनि दिन्छ, मलाई दबाब चाहिँ त्यहाँ मात्र हो, नगाउनु अब चाहिँ स्वर बिग्रेर एकपल्ट पुरै बिग्रेको थियो नि त मेरो, भस्मै डन भन्थ्यो कतिले होइन, त्यो अवस्थामा थियो होइन।
हो हो।
अनि अब गीतहरू लेख्ने चाहिँ अझै छ मेरो, रेकर्डिङ गीतहरू छ दुई तिनवटा चाहिँ रेकर्डेड छ, अरू लाइभ गाएर त्यो भिडियो युट्युबमा हालेको त थुप्रो छ सर। मैले अनि लेखेको थुप्रो छ, मलाई भाइहरूले पुरै दाइ बेच्नु तपाईँको गीत, तपाईँको स्वर अहिले धोका दियो होइन, अब अहिले कतिले गाइरहेछ तपाईँकै उयसमा दिनु पनि भन्छ कति होइन, भाइहरूले सपोर्ट गरिरहेछ, भाइहरूले पनि म्युजिकहरू हालिदिन्छ, उहाँले सपोर्ट गरेर।
हजुर।
जस्तो ओबेद सुनार भन्ने छ, अनि सञ्जय राई भन्ने छ क्या, सञ्जय राईले चाहिँ मेयर साहबको थुप्रो गीतहरूमा म्युजिक भरिदिएछ उहाँले, उसले पनि मेयर साहबको धेरै त्यो शब्दहरूलाई बुझेर मनन गरेर एकदम ऊ पनि देशभक्त मान्छे, त्यही भएर एकदम एरेन्जमेन्ट गरेर म्युजिक हालिदिइरहेको हुन्छ उसले मेरो पनि।
ओ, म्युजिक भर्नुभएको छ।
प्लस अनि उबेद सुनार भन्ने छ, अनिस भाइ त्यो बाँसुरी बजाउनु भाइ, उहाँ दुईजना चाहिँ मेरो म्युजिकमा चाहिँ एकदम बुस्ट गर्ने, इन्करेज गर्नलाई चाहिँ म्युजिक लकडाउनमा निकै काम गर्नुभएको थियो क्या उहाँले पनि।
ओहो।
त्यही भएर पनि म म्युजिकमा अझै अब पहिला क्याम्पस पढाउनु लिएको त्यतिखेर झन्डै 15-20 वटा लिएको थिएँ, बिचमा अब व्यवसायले गर्दा ग्याप भयो, अनि लकडाउनलाई फेरि मेरो त्यो बुस्ट भएर आयो क्या।
एकदमै खुसी लाग्यो राजेश सर, समय दिनुभयो कुराकानी गर्ने, धेरै धेरै धन्यवाद।
हजुर सर, हजुर
र तपाईँको आगामी जीवन यस्तै अझै प्रकृति प्रेमी रूपमै अगाडि बढिरहोस् होइन।
हजुर हजुर
धरानको विकास को लागि तपाईँले जुन किसिमको योगदान दिइराख्नु भएको छ, धरानलाई प्रचार प्रसार रूपमा ल्याउनको लागि होइन, प्रवर्धन गर्न निरन्तरता पाइरहोस्, यही शुभकामना पनि दिन चाहन्छु।
हजुर हजुर। हस्, धन्यवाद सरलाई पनि। अब मेरो अहिलेसम्म कसैसँग बोलेको थिइनँ यसरी, तर अब पहिलोपटक तपाईँसँग यसरी खुलेर पनि गरेँ। अब मेरो चाहिँ अब पहिलादेखि फोटो छ, कसैलाई हेर्नु पऱ्यो भने राजेश शाक्य धरान भनेर गुगलमा अथवा युट्युबमा सर्च गऱ्यो भने अब मेरो पहिलादेखिकै होला नहोला तर देखिन्छ होला धेरै कुरा। हुन्छ, thank you sir.
Okay okay, हस्, thank you sir.
हस्।